नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले तनहुँमा सरकारी जग्गा आफ्नो बाबुको नाममा दर्ता गरेको रहस्य सार्वजनिक भएको छ। तनहुँको दुलेगौडाबाट डोर फिर्दी हुँदै स्याङ्जा जाने सार्वजनिक सडक र आसपासको जग्गा प्रदीप पौडेलले आफ्नो सहोदर बाबु दिल्ली रमण पौडेलको नाममा दर्ता गरेको तथ्य सार्वजनिक भएको हो। साबिक डोर फिर्दी गाविस वडा नम्बर 3 गणपति बजार नजिकै पर्ने हालको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 स्थित नक्सा नम्बर 3 खको किता नम्बर 1391 को एक रोपनी जग्गा प्रदीपले बाबुका नाममा दर्ता गराएका हुन्। प्रदीपले उदयराज गौलीको नेतृत्वमा 2052 सालमा बनेको सुकुम्बासी आयोगबाट घर नजिकैको जग्गा हडपेका हुन्। 2045 सालतिर नै यो सडक बनिसकेको थियो, तर सडकको आसपासको जग्गा करोडौँ पर्ने लोभले उनीहरूले सडक र वरपरको जग्गा 2052 सालमा सुकुम्बासी आयोगबाट आफ्नो नाममा दर्ता गर्न सफल भएका हुन्। स्थानीय बासिन्दाका अनुसार प्रदीपका बाबु शिक्षक थिए, उनीहरू सुकुम्बासी होइनन्। तर कंग्रेसका नेता गौली सुकुम्बासी आयोगको अध्यक्ष भएको बेला उनीहरूले सरकारी जग्गा आफ्नो नाममा दर्ता गर्न सफल भएका हुन्। प्रदीप र उनका बाबु यस्तै बदमासीका कारण तनहुँमा बदनाम छन्। प्रदीप 2074 सालको निर्वाचनमा माओवादीकी सामान्य नेता आशा कोइरालासँग प्रदेशसभामा पराजित भएका थिए। 2079 सालमा पनि प्रदीप चुनाव लड्न चाहन्थे, तर प्रदीपको छवि तनहुँमा राम्रो नभएका कारण कंग्रेसले तनहुँ क्षेत्र नम्बर 2 मा शङ्कर भण्डारीलाई उम्मेद्वार बनाएको छ, जबकि शङ्कर तनहुँ क्षेत्र नम्बर 1 का नेता हुन्। तनहुँमा टिकट नै नपाएपछि प्रदीप यतिबेला उछिटिएर काठमाडौँ क्षेत्र नम्बर 5 मा आइपुगेका छन्। कंग्रेसका प्रभावशाली नेता डाक्टर प्रकाश शरण महत समेत चुनाव लड्न डराएर समानुपातिकमा बसेका बेला प्रदीपका लागि काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनाव जित्ने कुनै सम्भावना नै नभएको बताइन्छ। काठमाडौँ क्षेत्र नम्बर 6 मा प्रदीपले बनाएको घरको बारेमा समेत प्रश्न उठेको छ। अहिलेसम्म कुनै पनि लाभको पदमा नबसेका र कुनै रोजगारी पनि नगरेका प्रदीपले काठमाडौँमा बनाएको घर र सम्पत्तिका बारेमा स्वयं तनहुँका निवर्तमान श्रम मन्त्री एवं तनहुँका नेता किसान श्रेष्ठले पत्रकार सम्मेलन नै गरेर प्रश्न उठाएका थिए। प्रदीपले चर्का चर्का चुनावी नारा लगाए पनि उनको विगत त्यति राम्रो छैन। मानव तस्करीमा रहेका कास्कीका एकजना व्यक्तिको मुख्य सहयोगी भएका कारण प्रदीपलाई 20 घण्टा थुनामा राखेर जापानको अध्यागमले 2074 असोज 1 गते प्रदीपलाई नेपाल डिपोर्ट गरिदिएको थियो। प्रदीप पौडेलको नेतृत्वमा त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक प्रेमबहादुर चलाउनेलाई अङ्गभङ्ग हुने गरी कुटपिट समेत भएको थियो। प्रदीप उम्मेद्वार भएपछि चलाउनेले ट्विट गर्दै गुण्डाको संरक्षण, अपराधको राजनीतिकरण गर्नमा माहिर प्रदीप पौडेलले सदाचारको पाठ कसरी पढाउन सकेको भनेर प्रश्न उठाएका छन्।